प्रतिगमन हुन्छ, प्रतिगमन हुन्छ भनेर हल्ला गरिरहेको छ नि, प्रतिगमन हुन्छ भनेर हल्ला गरिरहेको छ। त्यो माओवादीले हल्ला गरिरहेको छ। सरकारबाट हट्नु पर्दाको पीडा पनि होला, त्यो अचानक हट्नु पऱ्यो नि त। त्यो 32 नम्बरको जादु नम्बर के अरे जादु नम्बर त फेल खायो, त्यो त होइन रहेछ। अनि अब एकचोटि हिन्दूवादीहरूले धर्मनिरपेक्ष राज्य काम लागेन, धर्मनिरपेक्ष काम लागेन, ल चाहिँ जन्म सङ्ग्रहण गराउनु पऱ्यो भन्छ। त्यो ठुलो पार्टीको ठुलो नेताहरूले बोलिराखेका हुन्छन्, तिनको विरुद्धमा त्यो ठुलो पार्टीको चाहिँ फेरि धेरै मान्छेहरू किन बोल्न नसकेका, किन बोल्न नसकेका, तिनीलाई फेरि भोट हाल्छन्, त्यसैलाई हालेर जिताएन। पार्टीको नाम किन भन्नु मैले, तपाईँलाई थाहा छ नि सबैलाई। केन्द्रीय कमिटीमा बसेर हिन्दू राज्य हुनुपर्छ भनेर भन्छ, संविधान विरुद्ध कुरा गर्छ, कोही महामन्त्री हुन्छ, कोही सभापति हुन्छ, त्यसो परिस्थिति छैन नेपालमा। त्यसले गर्दाखेरि पार्टीभित्र चाहिँ तपाईँको आदिवासीको कुरा उठाएपछि चाहिँ जातिवादी भइन्छ भने अहिले पनि सङ्कीर्णता छ हाम्रो चाहिँ ठुलो चाहिँ नेताहरूमा। नेताहरू रिसाउँछ भन्ने भने आफ्नो कुरै नराख्ने, बाहिर आए सब कनकन सुन्नुपर्छ आफ्नो समुदायको, होइन? भित्र गए केही बोल्न सक्दैन, केही बोल्न नसकेर फर्किने धेरै छन्। मैले नाम किन भन्नु, 90% किन उसलाई टिकट लिनु छ, म जस्तो मन्त्री पनि हुनु छ, टिकट र मन्त्रीले खाएको छ क्या नेताहरूलाई, जनजातिका नेताहरूलाई। आफ्नो पार्टीमा चुक्क नबोल्ने सडकमा आएर भाषण गरेको के अर्थ छैन। पार्टीभित्र फेरि गुटबन्दी छ, अनि त्यो गुटभित्र एउटा गुटमा लागेको छ, अर्को गुटको मान्छेले चाहिँ आफ्नै खुट्टामा पङ्चर हान्ने छ भने हुन्न भन्छ, हुन्छ भनिदिन्छ त्यो गुटको स्वार्थमा। संविधानले त एक तिहाई महिलाको प्रति सबै ठाउँ गर्नुपर्छ, संवैधानिक व्यवस्था हो नि त्यो हाम्रो, होइन? आयोग बन्छ, 5जना हुँदाखेरि 2जना महिला त हुनै पऱ्यो, 6जना हुँदाखेरि 2जना त हुनै पऱ्यो। कोही कोही ठाउँमा सानो सानो ठाउँमा मिलाउँछ, ठुलो ठाउँमा मिलाएकै छैन। मन्त्री परिषद बनाउँदाखेरि एक तिहाई महिला हुनु पर्दैन, छ त अहिले 2जना मात्रै छ। म के भन्छु भने हामीले अहिलेको संविधान चाहिँ हामीले मागेको कुरा त जस्ता त्यसो त छैन नि। यो चाहिँ सम्झौताको दस्तावेज थियो, सबै पार्टीहरूको चाहिँ बिचको सम्झौताको दस्तावेज, सङ्घीयताको पक्षधरहरूको र सङ्घीयतालाई चाहिँ बिचमा बसेर हेर्नेहरूको सङ्घीयता विरोधीहरूले बनाएको संविधान थियो। त मूलत सङ्घीयताको पक्षधरहरूको चाहिँ बाहुल्य भएको हुनाले सङ्घीयताका धेरै कुराहरू, नेपाली मोडेलको सङ्घीयताका धेरै कुराहरू समावेश भएको छ। त्यो त अब व्यवहारमा त्यो कानुन बनाएर त्यसलाई कार्यान्वयन गर्नु पऱ्यो, सरकारका मार्फत कार्यान्वयन गर्नु पऱ्यो, बजेट ल्याउनु पऱ्यो, नीति ल्याउनु पऱ्यो, सबै ऐन कानुन बनाउनु पऱ्यो। त्यसमा चाहिँ हाम्रो अलिक कसैको ध्यान छैन, न जनजाति चाहिँ त्यो के अरे सङ्गठनहरूको ध्यान छ, दबाब दिनु पऱ्यो नि, न चाहिँ हाम्रो पोलिटिकल पार्टीहरूको ध्यान छ। संविधानमा जे कुराहरू चाहिँ जे प्रावधानहरू राखिएको छ त्यो प्रावधानहरूको चाहिँ व्यवहारमा चाहिँ कार्यान्वयन गर्ने चाहिँ पहिला त नीति चाहियो। संविधानको तल नीति हुन्छ, सरकारको नीतिको तल कानुन हुन्छ, कानुनको तल त्यो कानुनले व्याख्या गर्ने कानुन त तोकिए बमोजिम हुन्छ भने के के तोक्ने भनेर नियमावलीमा तोक्नु पऱ्यो, होइन? अनि त्यो नियमावलीले चाहिँ कानुनको थप व्याख्या गर्छ, त्यसबाट अरू विनियमहरू हुन्छन्। विनियम भनेको कर्मचारी कसरी चलाउने, आर्थिक व्यवस्थापन कसरी गर्ने भन्ने त्यो संस्थाको विनियमहरू होला। यो चरणमा चाहिँ हाम्रो कति ध्यान छ, एक पैसा पनि ध्यान छैन, ध्यानै छैन। अनि हाम्रो मान्छेहरू चुनेर जान्छन्। ल त्यो चुनेर जाँदाखेरि हाम्रो मान्छे जाओस् कि या चाहिँ तपाईँको अरू अरू नस्लका मान्छे जाउन्, ती पार्टीको मान्छे जान्छन् नि। त्यस कारण पार्टीको नीति त्यहाँ चाहिँ प्रभावी हुनको लागि जनजातिहरूको मागको चाहिँ कानुन, माग अनुसारको कानुन बनाउने या शर्त पहिचान अनुसारको कानुन बनाउने या चाहिँ नियमावली बनाउने या नीति बनाउने कुरा जनजाति मात्रै गएर चाहिँ के हुने त होइन। त्यस्ता चाहिँ नीतिका पक्षधर पार्टीहरूलाई चाहिँ पार्टीहरू हुनु पऱ्यो, पार्टीले त्यो पक्षधर बनाउनु पऱ्यो क्या। किनभने प्रधानमन्त्री त जनजातिको त कहिले आउने हो कहिले आउने हो, तर जुन चाहिँ जातको प्रधानमन्त्री बने पनि संविधानको यो मूल मर्म अनुसार आदिवासीहरूको चाहिँ हित गर्ने चाहिँ नीति पार्टीहरूको बनाउनु पऱ्यो। त्यो नीति पार्टी बनाउने पार्टीलाई चाहिँ त्यो नीति बनाउनलाई चाहिँ पार्टीमा काम गर्ने मान्छेहरूले भन्नु पऱ्यो। आफ्नो पार्टीमा चुक्क नबोल्ने सडकमा आएर भाषण गरेको के अर्थ छैन। पार्टीभित्र फेरि गुटबन्दी छ, अनि त्यो गुटभित्र एउटा गुटमा लागेको छ, अर्को गुटको मान्छेले चाहिँ आफ्नै खुट्टामा पङ्चर हान्ने छ भने हुन्न भन्छ, हुन्छ भनिदिन्छ त्यो गुटको स्वार्थमा। यस्ता कुराबाट मुक्त हुने आदिवासीहरू।
आफ्नो पार्टीको पक्षमा लाग्ने, तर पार्टीको नीति चाहिँ आफ्नो पक्षमा पनि पार्न जोडबल गर्ने त्यहीँभित्रबाट। आज म सञ्चार मन्त्री म छु, योभन्दा अगाडि चाहिँ एकपल्ट पार्वत भयो होला, अर्को एकपल्ट कुनै के अरे व्यक्ति भयो होला, तर प्रायः जसो चाहिँ यही जातिको आउँछ भन्ने छैन। जुन जातिको आए पनि जुन पार्टीको आए पनि आदिवासीको हित हुने चाहिँ काम बनाउनु गर्नु पऱ्यो, आदिवासी हित हुने कानुन बन्नु पऱ्यो, नीति गर्नु पऱ्यो भन्ने कुरामा हाम्रो ध्यान जानु पऱ्यो क्या। सधैँ हामीले भने जस्तो त हुँदैन नि त। म ट्याक्कै चाहिँ कुनै चाहिँ के अरे उस गर्दा गर्दा काकतालीले पर्न आएको, म यहाँ आउँछ भने कुनै ग्यारेन्टी थियो र? थिएन नि। त्यो यस्तो चिज राजनीतिको यस्तो चाहिँ के अरे एकदम उतार चढावको चिज, यस्तो चाहिँ अनिश्चयको चिजलाई चाहिँ हामीले आकलन गर्न सक्नुपर्छ पहिले नै। यस्तो यस्तो हुनसक्छ, यो हुनसक्छ भनेर। हाम्रो मान्छेहरू हुँदाखेरि बढी आशा गर्ने हो। हाम्रो मान्छेले हेर्न गएका छन्, कोही अनुहारले मात्रै जनजाति छन्, विचार यसका विरोधी छन्, कोही अनुहारले मात्रै जनजाति छन्, अर्काको संस्कृतिको अवलम्बन गर्छ, कोही अनुहारले मात्रै जनजाति छन्, आफ्नो भाषा बोल्न चाहिँ कठिनाइ हुन्छ। त्यस कारणले चाहिँ यो सबै चिजलाई हेरेर व्यवहारमा चाहिँ हामीले व्यवहारिक नीति बनाउनु पर्यो। फेरि संविधान संशोधन गरिरहेको छ, पार्टीहरू यस्तै छन्, उनीहरूले आफ्नो पार्टी पनि छर्लङ्ग हेरेको देखाएको छ, मेरो पार्टीले पनि उसले छर्लङ्गै देखाएको छ, अर्को पार्टी पनि छर्लङ्गै देखाएको छ। त्यहाँ चाहिँ भन्न सक्दैन, भन्ने चाहिँ भनेर पनि पयो पर्दैन, त्यहाँ चाहिँ बल थियो कर पाउँदैन, कर थियो पायो बलै पुग्दैन, कर त पायो भने उसले होइन, तर बलै पुग्दैन। त्यस्तो चाहिँ ठाउँमा छौँ हामी पार्टीभित्र। त्यसले गर्दाखेरि पार्टीभित्र चाहिँ तपाईँको आदिवासीको कुरा उठाएपछि चाहिँ जातिवादी भइन्छ भने अहिले पनि सङ्कीर्णता छ हाम्रो चाहिँ ठुलो चाहिँ नेताहरूमा। नेताहरू रिसाउँछ भन्ने भने आफ्नो कुरै नराख्ने, बाहिर आए सब कनकन सुन्नुपर्छ आफ्नो समुदायको होइन, भित्र गए केही बोल्न सक्दैन, केही बोल्न नसकेर फर्किने धेरै छन्। मैले नाम किन भन्नु, 90% किन उसलाई टिकट लिनु छ, म जस्तो मन्त्री पनि हुनु छ, टिकट र मन्त्रीले खाएको छ क्या नेताहरूलाई, जनजातिका नेताहरूलाई। यो कुरा राख्यो भने पार्टीका नेताहरू रिसाउँछ भन्छन्, अनि कुरै नराख्ने, केलाई मन्त्री हुने फेरि, त्यो सांसद किन हुने, केही न केही काम गर्नु त होला नि त। त्यस कारणले चाहिँ त्यस्तो परिस्थिति भएर उहाँले शङ्का गरे होला होइन। तर अहिले म के भन्न चाहन्छु भने अहिलेको संविधान चाहिँ पहिलो कुरा त फेरि त्यसमा चाहिँ गलत ढङ्गले खेल्ने शक्तिहरू पनि छन्। संविधान हामीले के भनेका थियौँ, हाम्रो दुई पार्टीको बिचको नेकपा एमाले र नेपाली काङ्ग्रेस बिचको सहमतिमा यो 2072 सालको जुन संविधान अहिले चाहिँ कार्यान्वयन भइरहेको छ, यो कार्यान्वयनको यो 10 वर्ष अवधिमा यसका दुर्बल पक्ष पनि हामीले केही न केही देख्यौँ, भोग्यौँ, यसका सबल पक्ष पनि केही न केही भोग्यौँ, देख्यौँ हामीले। त्यसको समीक्षा गर्ने, त्यसको राम्रोसँग पुनरावलोकन गर्ने, अनि जहाँ चाहिँ हाम्रो चाहिँ यो लोकतन्त्रलाई सुदृढ गर्ने कुरा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने कुरा, यो विकास गर्ने कुरा या सुशासन कायम गर्ने कुरामा जे जे धाराहरूले चाहिँ उपधाराहरूले हामीलाई चाहिँ अडचन दियो धेरै भन्ने परेको छ, त्यो चिज त फाल्नुपर्ने होला नि, संशोधन गर्नुपर्ने होला होइन। जे राम्रो छ त्यो त भइहाल्छ, अगाडि बढिहाल्छ। अनि त्यसैमा चाहिँ के अरे त्यही हुँदाखेरि चाहिँ के अरे हामीले कि त बुझ्नु पऱ्यो यो सङ्घीयता भनेको दुर्बल पक्ष हो भन्ने बुझ्नु पऱ्यो, या चाहिँ यो चाहिँ तपाईँको समानुपातिक समावेश भनेको दुर्बल पक्ष हो भनेर बुझ्नु पऱ्यो। त्यहाँभित्र यो चिजले गर्दाखेरि अप्ठ्यारो भयो भन्ने त्यो पनि छँदैछ। त्यस कारणले यसका कारण के के का कारणले हाम्रो मुलुकमा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुदृढ हुन सकेन, संविधान कार्यान्वयनमा गाह्रो भयो, त्यो चिजको खोजी गरौँ मात्रै भनेको हामीले अहिले। यो तपसिलको फलाना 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 विषयमा संशोधन गर्छौँ भनेर एमाले र काङ्ग्रेसको बिचमा सहमति भएकै छैन। कुन कुन विषयमा सहमति छलफल गर्ने त्यो पनि भयो, छलफल गर्ने विषय पनि खुलेको छैन। तर हामी को को हल मचाहाल्यौँ हामीले होइन। अनि अर्को पत्रिकाहरू हाम्रो कस्ता छन्, उनले आफ्नो आफ्नो कुरा लेख्छन्। यो अब समानुपातिक चाहिँ प्रणाली, समावेशी प्रणाली, निर्वाचन प्रणाली त्यो हटाउनु पऱ्यो। त्यसले गर्दाखेरि मुलुकमा चाहिँ बहुमत आयो, बहुदल आएन, के अरे बहुमत आएन, पार्टीहरूको अस्थिर बन्यो, संसदमा कुनै एउटा पार्टीको बहुमत आएन भनेर भन्ने कुरा चाहिँ यति धेरै लग्यो। अनि अब एकचोटि हिन्दूवादीहरूले धर्मनिरपेक्ष राज्य काम लागेन, धर्मनिरपेक्ष काम लागेन, ल चाहिँ जनमत सङ्ग्रहण गराउनु पऱ्यो भन्छ। त्यो ठुलो पार्टीको ठुलो नेताहरूले बोलिराखेका हुन्छन्, तिनको विरुद्धमा त्यो ठुलो पार्टीको चाहिँ फेरि धेरै मान्छेहरू किन बोल्न नसकेका, तिनीलाई फेरि भोट हाल्छन्, त्यसैलाई हालेर जिताएन। पार्टीको नाम किन भन्नु मैले, तपाईँलाई थाहा छ नि सबैलाई। केन्द्रीय कमिटीमा बसेर हिन्दू राज्य हुनुपर्छ भनेर भन्छ, संविधान विरोधी कुरा गर्छ, कोही महामन्त्री हुन्छ, कोही सभापति हुन्छ, त्यस्तो परिस्थिति छैन नेपालमा। यो चिज चाहिँ त्यस कारणले यो चिजबाट चाहिँ हामी मुक्त हुनुको लागि चाहिँ यो चाहिँ जुन मुख्य फोर्स हो, मुख्य शक्ति हो नि, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई कार्यान्वयन गर्नुपर्छ। संविधानकै अपरिवर्तनीय धाराहरू छन् कति। हाम्रो राज्य के भन्यौँ हामीले, हाम्रो राज्य स्वतन्त्र हो, अविभाज्य हो, टुक्रिँदैन भनेको, टुक्राउन मिल्दैन यो भनेको, एकीकृत राज्य हो। हाम्रो राज्य लोकतान्त्रिक राज्य हो। हाम्रो राज्य समानुपातिक समावेशी सिद्धान्तमा आधार के अरे विश्वास गर्ने राज्य हो भने यो राज्य कहाँ जान्छ भन्दा यो राज्य समाजवादतिर चाहिँ जान्छ, समाजवाद उन्मुख राज्य हो भने यो त संविधानले भनेको कुरा हो। मिश्रित निर्वाचन प्रणाली कारण गरेकै कारणले यो चाहिँ कहिले पनि तपाईँको बहुमत आउँदैन भन्ने कुरा मिथ्या कुरा हो, झुट कुरा हो। कतिपय देशहरूमा के अरे मिश्रित प्रणालीभित्रको पनि अझ चाहिँ तपाईँको के अरे एमएमपिआर चाहिँ लागू गरेको छ होइन, त्यो क्षतिपूर्ति हुने प्रणाली योभन्दा अझ बढी चाहिँ त्यो के अरे समावेशी हुन्छ, समानुपातिक हुन्छ, त्यो प्रणाली लागू गरेको छ। त्यो प्रणाली लागू गर्ने बेला ठाउँमा पनि सरकार त दुई चार महिना त बदलियो, दुई चार महिनामा सरकार बदल्ने कुरा त्रिशङ्कु संसद मात्रै मुख्य कारण होइन। त्रिशङ्कु संसद भएको त स्क्यान्डिनेभियनका धेरै मुलुकहरू छन्, त्यहाँ त सरकार त 5 वर्ष चलिरहेछ। त्यसैले कमजोरी कहाँनिर छ भने हाम्रो संस्कारमा छ, हाम्रो कार्यशैलीमा छ, हाम्रो प्रवृत्तिमा, हाम्रो आचरण व्यवहारमा छ पार्टीहरूको। त्यस कारणले चाहिँ आफूले नाच्न नजाने मुखिया आउनु टेढो भन्थ्यो होइन। अब चाहिँ जनतालाई कन्भिन्स गरेर चाहिँ बहुमत ल्याउन नसक्ने, बहुमत ल्याउनु हुतिन राख्ने, अनि निर्वाचन प्रणालीले दोष दिएर त्यो फेर्छ भन्यो भने फेरि अर्को चाहिँ तपाईँको ठुलो अर्को चाहिँ गृहयुद्ध सुरु हुन्छ भन्ने कुरो ध्यानमा राख्नु पर्दैन, ध्यानमा जानुपर्छ, अर्को ठुलो द्वन्द्व सुरु हुन्छ। त्यस कारणले यो त जाने हामीले धेरै विचार गरेर चाहिँ मुलुकमा चाहिँ कहिले द्वन्द्व नहोस्, जाति जाति बिचकोमा चाहिँ एकता कायम होस्, सबैमा समानता कायम होस्, स्रोत र साधनमा सबैको सहभागिता होस्, सबैको समावेशिता होस्। त्यसो भयो भने सबैले चाहिँ तपाईँको हिमाल पहाड तराईको सबै मान्छेले यो देश मेरो हो भन्नुहोस्, मधेसको मान्छेले यो देश मेरो होइन भन्ने चाहिँ परिस्थिति सिर्जना नहोस्, हिमालको मान्छेले त्यसो भन्ने परिस्थिति नहोस् भनेर बनाएको जुन व्यवस्था छ, यो व्यवस्था चाहिँ यी चाहिँ संविधानका यी प्रिएम्बलभित्रका कुराहरू संविधानबाट हट्दैन, हटाउँदैन हामी, त्यो हट्ने कुरै छैन। त म्यानेज कसरी गर्ने भन्ने कुरा केही केही होला होइन। र त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि अहिले नेपालको चाहिँ निर्वाचन प्रणालीमा समानुपातिक समावेशी चाहिँ हट्छ भन्ने कुरो कल्पना पनि गर्न सकिन्न, हट्नै सकिन्न। बल्ल बल्ल यो 10 वर्ष भएको छ, हामी त्यो चाहिँ गरेर चाहिँ अलिअलि चाहिँ के अरे मुलुक तङ्ग्रिएको, फेरि पनि हामी पछाडि फर्कन सक्छौँ, सक्दैनौँ होला। अनि नेपालको सङ्घीय शासन प्रणाली लागू नहुने एकात्मक ढाँचा फर्कन सक्छौँ, अहिले तत्काल सम्भावना कुनै सम्भावनै छैन, यसमा पनि डर मान्नै पर्दैन। तर कहाँनिर हो भनेदेखि पार्टीहरूले चाहिँ बहुमत ल्याउने कुरा चाहिँ एफपिटिपी भयो भने अलिक सजिलो हुन्थ्यो कि भन्ने नेताहरूको दिमागमा चाहिँ परेकै छ। प्रत्यक्ष निर्वाचन हुने प्रणालीमा गयो भने के अरे बहुमत प्राप्त गर्न सजिलो हुन्छ कि दलहरूलाई भन्ने चाहिँ दलको नेताहरू पर्नु चाहिँ अस्वाभाविक छ र स्वाभाविकै हो नि त्यो। तर त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ फेरि छलफल हुन्छ। त्यो हतपत कुनै नेताले यहाँ आएर भाषण गर्दैमा चाहिँ कानुन भइहाल्ने चिज चाहिँ नेपाल त होइन। छलफल हुन्छ, दुईवटा पार्टीको बिचमा छलफल हुन्छ पहिले, त्यसबाट चाहिँ संसद क्याबिनेटमा छलफल हुन्छ, त्यसबाट चाहिँ बल्ल चाहिँ त्यो प्रस्ताव चाहिँ तपाईँको संसदमा जान्छ, संसदले पास गर्छ, संविधान संसदमा पनि 2/3 चाहिन्छ। यो फलामको चुरो चबाउने काम चाहिँ सजिलैसँग गपा गप पानी पिए जस्तो हुन्छ भने कल्पना नगर्नुहोस्, धेरै गाह्रो छ यो है। त्यसैले म चाहिँ के अरे भन्न चाहन्छु, अब मैले अरू ठाउँमा पनि भनेको थिएँ। त्यस कारणले अहिले काङ्ग्रेस र कम्युनिस्ट के अरे एमाले मिल्यो, यिनीहरूलाई समर्थन गर्ने चाहिँ 2/3 भन्दा बढी भइसक्यो, अब गर्छ भनेर माओवादीलाई पक्कै पनि चिन्ता होला। यसै यही सेरफेरमा संविधान चाहिँ के अरे परिवर्तनको पनि कुरा हालेर सरकार बनायो हुनाले अब प्रतिगमन हुन्छ प्रतिगमन हुन्छ भनेर हल्ला गरिरहेको छ नि, प्रतिगमन हुन्छ भनेर हल्ला गरिरहेको छ, त्यो माओवादीले हल्ला गरिरहेको छ। सरकारबाट हट्नु पर्दाको पीडा पनि होला, त्यो अचानक हट्नु पऱ्यो नि त। त्यो 32 नम्बरको जादु नम्बर के अरे जादु नम्बर त फेल खायो, त्यो त होइन रहेछ। मान्छेहरू टेस्टेड भयो, चिने मान्छेले कतिबाट प्रयोग हुन्छ त, शेरबहादुरले त्यही भन्नुभयो कतिपय प्रयोग हुने, चिनियो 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 भने नि मैले। त्यस कारणले त यो त अनि उहाँहरूको चाहिँ कल्पना के अरे भनेदेखि सङ्घीयता हामीले ल्याएको हाम्रो एजेन्डा थियो, अरूले नमानिदिए भए त्यसले पुग्थ्यो। कति हो त्यो माओवादीको चाहिँ के अरे संविधान बनाउने बेलामा तेस्रो नम्बरमा थियो, पहिलो नम्बर के अरे नम्बर पहिलो पार्टी हुँदाखेरि कति थियो उसको 601 मा चाहिँ 239 थियो, पर्याप्त थियो उसको।
काङ्ग्रेस र एमाले अरू पार्टी सहमत नभए, सँगै सहमत नभए संहिता आउँथ्यो मुलुकमा आउने थिएन। यो के अरे समानुपातिक निर्वाचन प्रणाली आउँथ्यो, आउने थिएन। राज्यको यो परिभाषा हुन्थ्यो, हुने थिएन। अनि आफ्नो चाहिँ आफ्नो भनेर दावा गर्ने, अनि त्यो के अरे त्यो छोरा चाहिँ, त्यो छोरी चाहिँ, त्यो बच्चा चाहिँ के अरे खाना नपाएर सुकिना लाग्दाखेरि वास्ता नगर्ने पनि हुन्छ कहीँ। यो बारम्बार यो उदाहरण, यो चाहिँ व्यवस्थालाई बलियो बनाउन के काम गर्नुपर्छ भन्ने कुराहरूको पछाडि नदौडौँ हामी। यो चाहिँ तपाईँको मूलधारको यो के यो चाहिँ पार्टीहरू नमिलेको भए मुलुकमा संहिता आउने थिएन, उनीहरूले सहमत नगरे भए संहिता आउने थिएन। नेताहरूको दिमागमा चाहिँ मै जतिको चाहिँ केपी ओली हुनुपर्छ भन्ने छ र त्यहाँ, अनि रेशमै जतिको या चाहिँ धनराज जतिको चाहिँ के अरे उसको शेरबहादुरको हुन्छ भन्ने छ र छैन नि। हामी बढी पीडित भएको हुनाले बढी कुरा बोले भने होला, हामीलाई पीडा चाहिँ हामीलाई पऱ्यो, हामीलाई बढी फेरि भने होला, उनीहरूले कम भनेको होला, त्यो पनि बुझ्न सकिने विषय हो होइन। त्यस कारणले यो सबै चिजभित्र चाहिँ पार्टीहरू सहमत नभइकन पनि यो संविधान परिवर्तन हुँदैन। पार्टीहरू चाहिँ तपाईँको के अरे सहमत भए पनि संविधानका यी महत्त्वपूर्ण बुँदाहरू परिवर्तन हुँदैन। यो त ठुलो चाहिँ के अरे उसले परिवर्तनले चाहिँ ल्याएको चाहिँ व्यवस्था हो नि। त्यस कारणले यो संविधान परिवर्तन हुँदाखेरि आदिवासीहरूको सबै भाषा खोसिन्छ या दलितहरूको सबै भाषा खोसिन्छ, महिलाहरू पनि फेरि कमजोर हुन्छन् क्या हो भन्ने कुरा चाहिँ नभए बरु अहिले जे जे भइरहेको छ त्यो कुराको चाहिँ व्यवस्थापन गर्दै जानु पऱ्यो। हाम्रो संविधानले के भन्छ, हरेक ठाउँमा चाहिँ एक तिहाई महिला भनेको छ, हरेक ठाउँमा समावेशी हुने भनेको छ। हामी कहिले कहिले समावेशी गर्न सकेका छौँ? सकेका छैन। त्यहाँ किन नगरेको भने त्यहाँ आवाज उठाउनुहोस् कि, हाम्रो मान्यले त्यहाँ आवाज उठाउनु पऱ्यो। त्यो चाहिँ तपाईँको के अरे राजदूत नियुक्ति हुन्छ, अरू के के नियुक्ति हुन्छ, या आयोगहरूको नियुक्ति हुन्छ, त्यहाँभित्र चाहिँ के अरे समानुपातिक समावेशी भएन भने त्यहाँ कुरा उठाउनु न, खोइ कुरा उठाएको सरकारले गरिरहेको छ त। राजदूतहरू नियुक्त गर्छ, एक तिहाई महिला छ छैन, राज्य त्यहाँ चुकिया छ, त्यो चाहिँ लागू गर्नु पऱ्यो भनेर भन्नु पऱ्यो। संविधानले त एक तिहाई महिलाको प्रतिनिधित्व सबै ठाउँ गर्नुपर्छ, संवैधानिक व्यवस्था हो नि त्यो हाम्रो होइन। आयोग बन्छ, 5जना हुँदाखेरि 2जना महिला त हुनै पऱ्यो, 6जना हुँदाखेरि 2जना त हुनै पऱ्यो। कोही कोही ठाउँमा सानो सानो ठाउँमा मिलाउँछ, ठुलो ठाउँमा मिलाएकै छैन। मन्त्री परिषदमा आउँदाखेरि एक तिहाई महिला हुनु पर्दैन, छ त अहिले 2जना मात्रै छ। यसमा चाहिँ हाम्रो ध्यान जानु पऱ्यो, यो कारण गर्ने कुरामा ध्यान जानु पऱ्यो। र त्यो मन्त्रीमण्डल बनाउँदाखेरि समावेशी त हुनु पऱ्यो। 4-5वटा के अरे सांस्कृतिक समूहहरू छन्, कसारिया छ, आदिवासी जनजाति छ, दलित छ, मधेसी छ होइन। अनि हामी अर्को सांस्कृतिक समूह मुस्लिम भनेका छौँ हामी, इस्लाम पो उनीहरूको धर्म हो त, मुस्लिम त उनीहरू सांस्कृतिक समूह हो नि हामी जस्तै। त्यस कारणले यो सबै चिज चाहिँ मिलाउने कुरा अहिले पनि समस्या देखिरहेको छ, समस्या भइरहेको छ। व्यवहारमा जस्तो कुरा मिलाउन सकेको छैन। कहिले कहिले मान्छेले त्यो ल्याउनु पर्ने मान्छेहरू उत्पादन भएको हुँदैन त्यहाँ, त्यसले गर्दाखेरि आउन सक्दैन। त्यो चिजको कहाँ कहाँ कमजोरी भएको छ त्यसलाई चाहिँ म्यानेज गर्ने समय हो नि यो। हाम्रो कानुन त्यसमा बिस्तार बिस्तार लगेर अभ्यास गर्दै जाने। संहिता यति चाँडै कार्यान्वयन भएको मुलुक त नेपाल हो एउटा। यो 10 वर्षभित्रै यति धेरै के अरे परिवर्तन भएर यति धेरै चाहिँ के अरे संहिता कार्यान्वयन भएको मुलुक हाम्रो मुलुक मात्रै भन्नुभयो। तपाईँ केन्यामा कति वर्ष लाग्यो अहिलेसम्म त्यो संविधान चाहिँ उसलाई के अरे सबै कुराहरू कार्यान्वयन हुन सकेको छैन।